नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम उद्यमवीर र म प्रस्तोता आरबी अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम उद्यमवीरमा हामीले विशेषतः उद्यमशीलतामा लागेर यस क्षेत्रमा आफ्नो अनुभव, राम्रो अनुभव र सफलता हासिल गरिसक्नुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको उद्यमशीलता सम्बन्धीको विभिन्न पक्षहरूलाई हामी सुन्ने गर्छौँ, छलफलमा ल्याउने गर्छौँ। र आज विशेषतः कृषि उद्यमशीलता, नेपाल साँच्चीकै कृषि प्रधान देश हो र कृषिलाई निर्वाहमुखी कृषि मात्रै नबनाइकन कृषिलाई उद्यमशीलता अथवा कृषकलाई उद्यमीको रूपमा नेपाललाई हामीले अगाडि बढाउन सक्यौँ भने वास्तवमा नेपालको विकास सम्भव छ र दिगो विकास सम्भव छ, हामी त्यसरी बुझ्न सक्छौँ। र कृषक एउटा उद्यमीको रूपमा प्रमाणित भइसक्नु भएको कृषक र कृषिलाई उद्यमशीलताको रूपमा प्रमाणित गरिसक्नु भएको एउटा व्यक्तित्व, वास्तवमा उहाँको थोरै हामीलाई जानकारी आएअनुसार काठमाडौँमा हुर्केर बढेर काठमाडौँका प्रतिष्ठित शिक्षण संस्थाहरूमा उहाँहरूले आफ्नो अध्ययनलाई सकेर अझ काठमाडौँभन्दा बाहिर एउटा गोर्खाको एउटा ठाउँमा पुगेर उहाँले आफ्नो कृषि उद्यमशीलतालाई सुरुवात गरेर साँच्चीकै उदाहरणीय काम पेश गर्नुभएको छ। र उहाँको कार्यबाट हामीले सम्पूर्ण नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण नेपाली युवाहरूले धेरै सिक्न सक्ने एउटा अवसर पनि हामीलाई प्रदान गर्नुभएको छ। र आज हामी यस्ता व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। निकै लामो समय पछाडि उहाँले विशेष समय निकालेर आज हामीलाई समय दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद दिँदै म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एउटा कृषि उद्यमी राजेन्द्र राज पन्तज्यू यहाँ हामीसँग माझ उपस्थित हुनुहुन्छ। सर्वप्रथम यहाँलाई मैले अघि नै भनिसकेँ, काठमाडौँको एउटा विकसित समाज, विकसित एउटा सहरमा जन्मेर काठमाडौँमै आफ्नो अध्ययनलाई पुरा गरी गोर्खा जिल्लाको एउटा गाउँमा, अहिले त सुविधा सम्पन्न भएको होला, त्यो बेला सायद यहाँ पुग्ने बेलामा केही पनि थिएन होला, त्यो ठाउँमा म कृषिलाई उद्यमशीलतामा परिणत गर्छु र नेपाललाई साँच्चीकै कृषि प्रधान देश र व्यावसायिक कृषि प्रधान देश बनाउने एउटा पाटोलाई म अगाडि बढाउँछु भनेर त्यो ठुलो साहस अथवा अझ दुस्साहस भन्छु म त्यति बेलाको अवस्थामा हेर्ने भने त्यो गर्नुभयो।
हजुर हजुर हजुर, केही पनि थिएन।
कसरी यहाँलाई त्यस्तो प्रेरणा मिल्यो र कसरी त्यो काम यहाँले सुरुवात गर्नुभयो?
अब त्यो मेरो बाबुबाजेको पैतृक जग्गा थियो।
हजुर हजुर
त्यहाँबाट जब मैले पृथ्वी राजमार्ग गएपछि त्यो जग्गा हेर्ने सिलसिलामा म पुगेँ।
हजुर हजुर
पुगेपछि त्यो जग्गा मलाई एक प्लट राम्रो लाग्यो। लागेपछि हामी नेपालमा किसान किसान भन्यौँ, एउटा मास प्रोडक्सनमा निकाल्न सक्ने कोही पनि भएन।
हजुर हजुर हजुर
त्यो मैले देखेपछि त्यहाँ गएर म के गर्छु र नेपालमा पनि कृषि क्षेत्रमा लागेर के गरिन सकिन्छ भनेर देखाउँछु भनेर मैले बसेर त्यहाँ पहिले फलफुल खेती गरेँ।
पक्कै पनि। सुरुवात चाहिँ फलफुल खेतीबाट सुरुवात गर्नुभयो यहाँले।
सुरुवात है त्यो फलफुलको लागि मल चाहिन्छ भनेर मैले गोरखपुरबाट 10वटा भैँसी ल्याएर पालेँ। तर त्यो दुध व्यवसाय होइन, त्यो चाहिँ मलको लागि र क्रिम सेप्टर ल्याएर घिउ निकाल्थेँ।
हजुर हजुर हजुर
दुध त त्यो बेलामा डुम्रे, विमलनगर कतैतिर बिक्री हुने कुरै थिएन, त्यस्तो बेलाको थियो भने घर केही पनि पसल थिएनन्।
हजुर हजुर हजुर
गरिसकेपछि जब 52 सालमा मलाई फलफुलबाट त्यति साह्रो भएन, किरा बढी लाग्ने त्यस्तो त्यस्तो भइसकेपछि अब मैले के सोचेँ भने मैले जुन टार्गेट लिएर गएको कुरा त मैले देखाउन सकिनँ।
हजुर सकिन। हजुर
मैले त मान्छेलाई एकदम प्रोत्साहन गर्छु कृषि क्षेत्रमा भनेर लागेको थिएँ, त्यो त मैले नसकेपछि मैले 52 सालबाट गाई पालन सुरु गरेँ।
पक्कै पनि। हजुर
अघि गाउँ पालन सुरु गर्दा मैले पहिले त 30वटा मका भैँसी थियो, 7वटा गाई सुरु गरेँ।
हजुर हजुर सुरुमा फलफुल, त्यस पछाडि भैँसीबाट सुरुवात गर्नुभयो मलको लागि।
7 भैँसी त मलको लागि भयो, त्यहाँबाट अब गाई पालन सुरु चाहिँ नि 7वटाबाट मैले सुरु गरेँ, तर भैँसी 30वटा थियो।
हजुर हजुर
त्यो बेलामा दुग्ध विकास संस्थानले बरादीमा चिलिङ भ्याट राखेको थियो, राखेपछि मैले त्यसो गरेँ।
हजुर
त्यहाँबाट 54 सालमा मैले 12वटा किनेँ, 56 सालमा 12वटा किनेँ, यसो गरेर मैले 30-32वटा गाई मैले किनेँ।
हजुर
अब मैले त्यो गाई पाल्ने भन्ने बित्तिकै गाईको मुख्य के गरेर गाई पाल्ने भन्ने प्रश्न आउँछ।
हजुर हजुर।
हामी कहाँ अहिलेसम्म खाली पराल, भुसी, दाना आदि इत्यादि भन्ने छ हामीहरूका।
हजुर हो।
हुन त राज्यको तर्फबाट सिएलडिपी, टिएलडिपी चरण भनेर धेरै घाँसका बिउहरू आए, कता गए त्यो मलाई थाहा छैन।
पक्कै पनि हजुर।
मैले घाँस खेती गर्नुपर्छ।
मतलब मैले यहाँलाई थोरै, हामी त्यो यहाँले उजागर गरेको विषयवस्तु अति महत्त्वपूर्ण छ, हामी त्यो विषयवस्तुमा प्रवेश गर्नेछौँ।
हजुर हजुर,
भनेपछि यहाँले सुरुवात गर्नका लागि कसैको उत्प्रेरणा अथवा कसैको चाहिँ गाइडलाइन भन्दाखेरि पनि आफै आफै एउटा त्यस्तो विचार यहाँले लिनुभयो अनि त्यसरी सुरुवात गर्नुभयो।
होइन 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 होइन, एउटा भनौँ भन्दाखेरि मलाई बसेर त्यो बेलामा पशुका मन्त्रालय भन्नुहोस् अथवा विभागहरू जिल्ला भन्नुहोस् गर्नु भन्ने व्यक्ति थिएन।
हजुर। पक्कै पनि मैले यो थोरै यहाँलाई थोरै मैले यो जान्न खोजेको कुरा के भने अहिले हामीसँग हाम्रो कार्यक्रम हेरिराख्नुभएका धेरै युवा व्यक्तित्वहरू जो नेपालमा केही सम्भावना छैन, होइन, नेपालमा केही गर्न सकिँदैन भनेर अहिले पनि त्यसरी विदेश लाग्ने अथवा जागिरै एउटा प्रवृत्ति उहाँहरूमा विकास भएको हामी देख्छौँ र नेपालमा प्रशस्त सम्भावना छ, नेपालमा गर्न सकिन्छ भनेर आजभन्दा 20औं 30औं वर्ष अगाडिबाटै यहाँले एउटा प्रमाणित गरिसक्नु भएको छ।
हजुर,
त्यसका लागि यहाँलाई कुनै पनि त्यस्तो अरू कुनै पनि उत्प्रेरणा थिएन, खालि एउटा यहाँको व्यक्तिगत सोच थियो। र आज वास्तवमा यहाँले लगभग म भाग्यवश यहाँको त्यो फर्ममा पनि पुगेको छु, 300 भन्दा बढी, म यदि गलत छैन भने ती गाईहरू चाहिँ यहाँले पालेर वास्तवमा कमर्सियल एउटा व्यावसायिक हिसाबले कृषिलाई उद्योगको रूपमा यहाँले परिणत गर्नुभएको छ।
जो सोच हजुर हो।
भन्दाखेरि के भन्न चाहनुहुन्छ त्यहाँभित्रका सम्भावनाहरू र चुनौतीहरू त्यो अहिले नेपालको अहिलेको अवस्थामा कृषिलाई व्यावसायिकीकरण, विशेष गरी अझ पशुपालनलाई गाई पालनलाई व्यावसायिकीकरण गराउँदै गर्दाखेरिका चुनौतीहरू र सम्भावनाहरू के के देख्नुहुन्छ यहाँले?
पहिलो कुरा हामी कहाँ अहिले के छ भने मान्छेको मेन्टलमा गाई भन्ने बित्तिकै दाना र चोकर खुवाएर राखेका घाँस ऊ खुवाएर पराल खुवाएर घाँस गाई पालन भन्ने छ।
हजुर।
तर विकसित देशहरूमा एउटा गाईको लागि 5 हेक्टर 5 हेक्टर 6 हेक्टर जमिन दिएर गभर्मेन्टले दिएर गाई पालन गर्न दिइराखेको छ।
सरकारले दिइराखेको छ, दिइराखेको छ। हजुर
अब त्यो हाम्रो त त्यो त सम्भव कुरो भएन।
हजुर।
मैले आफैले घाँस खेती गरेको छु 200-300 रोपनी जग्गामा।
जग्गामा हजुर।
गाई पाल्ने फोकस पहिलो कुरा के भने घाँस खेती नभइकन हुँदैन। एउटा के हुन्छ भन्नाले जस्तो काठमाडौँतिर गाई पाल्दाखेरि चाहिँ नि 4 आना जग्गामा 4-5 कटहरामा गाई पाल्यो गर्यो छोड्यो, त्यो गाई पालन होइन।
हजुर हजुर हजुर, पक्कै पनि।
त्यसलाई भने एउटा के भने फोकस गरेर गाई पालन गर्नु पर्यो। त्यसको लागि हाम्रो युवावर्ग नेपालका मैले जाने अनुसार 10, 15, 20, 50 रोपनी जग्गा हुने मान्छे सबै मलेसिया, अरब आदि इत्यादि ठाउँमा गएका छन्, बाँझो राखेर अरब गएका छन्।
हजुर हजुर। गाउँको जग्गा बाँझो राख्ने अनि चाहिँ मलेसिया अरब जाने, होइन, त्यो खालको प्रवृत्ति छ।
त्यो प्रवृत्ति छ। यिनका जग्गा 2 रोपनी 1 रोपनी पनि होइन, 20, 25, 30, 50 रोपनी नै छ। मेरै गाउँको अध्ययन अनुसार,
पक्कै पनि, पक्कै पनि।
भने कि मलाई बाहिर भन्दा पनि अब उनीहरू बाहिर गएका छन्, तर त्यहाँ बसेर घाँस खेती गरेर मजाले गाई पालेदेखि ल त्यो मेरा गाउँलाई त अझ के सपोर्टै म छु।
हजुर। पक्कै पनि हजुर।
हुन त मैले नेपाल अधिराज्यकै मान्छेलाई मैले म कहाँ आएकोलाई मैले सपोर्ट गरिराखेको छु।
हजुर हजुर।
यसरी पाल्नुहोस्, यस्तो गर्नुहोस्, यसरी दाना खुवाउनुहोस्, यसरी औषधि गर्नुहोस्, सबै कुरा मैले भनेको छु। हुन त म विज्ञ होइन, तर म अनुभवको विज्ञ।
हजुर हजुर हजुर। विज्ञताका हिसाबले त हामी यसरी भन्न सक्छौँ, यहाँ साँच्चीकै विज्ञता लिइसक्नु भएको छ अनुभवका हिसाबले, होइन, पक्कै पनि लिइसक्नु भएको छ।
बेसारे बेलाइसनको बुझ्नुभयो, बेसारे मैले त्यसो गर्छु।
हजुर हजुर हजुर।
ल मेरै गाउँकोलाई गर्दाखेरि अब त मैले बसेर भ्याटदेखि सबै कुरा पनि दुध कहाँ बेच्छु भन्नु पनि परेन।
हजुर। हजुर।
मेरा नजिककालाई मैले भनेको कुरो सबै व्यवस्थापन मकहाँ छ, छँदैछ, अहिले नै छँदैछ।
त्यो खालको व्यवस्थापन गर्न यहाँले तयार हुनुहुन्छ।
अब 2000को भ्याटको छ त 5000को राख्नु पर्ला, फरक त्यति हो।
हजुर हजुर हजुर।
कुरो बुझ्नुभयो, उनीहरूले गरेदेखि राम्रो हुन्छ।
यसको मतलब अहिले हामीले यसरी बुझ्न सक्छौँ, चुनौतीभन्दा बढी सम्भावना कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा चाहिँ नेपालमा छ, तर त्यसका लागि चाहिँ इच्छा शक्ति चाहियो, होइन?
छ इच्छा शक्ति चाहियो,
आफैसँग भएको स्रोत साधनहरूलाई प्रयोग गरेरै हामीले व्यावसायिक कृषि तथा पशुपालन अगाडि बढाउन सक्छौँ।
गर्न सक्छौँ, गर्न सक्छौँ।
हजुर।
कुनै चिज पनि हामीले गाईबस्तुलाई खुवाउने कुराहरू बाहिरबाट त निर्यात गर्नु पर्दैन।
हजुर हजुर।
मकै हामी उत्पादित गर्न सक्छौँ, चोकर हामी नै उत्पादित गर्छौँ, पिना हामी नै उत्पादित गर्छौँ, भटमास हामी नै उत्पादित गर्न सक्छौँ। एउटा फ्याकल्टी के भने एक थरीले गाई पाल्ने, एक थरीले यो सामान उत्पादित गर्दै दुई थरीकै व्यावसायिक बन्न गए नि, उद्यमी त दुई थरी नै बन्न गए नि।
हजुर। पक्कै पनि, पक्कै पनि हो नि।
गाउँमा त बाँझो त जति पनि छ।
जति पनि छ।
अझ मैले भन्ने हो भने त त्यो बाँझो जग्गामा पनि एक थेले घाँस खेती गर, तिमीले गाई नपाल, त्यो घाँस गाई पाल्नलाई भेट्यौ,
पक्कै पनि थुप्रै त्यस्ता खालका सुरुवातहरू नेपालमा नभएका होइनन्। कृषि अथवा पशुपालनमा व्यावसायिकताको सुरुवात धेरै भएको छ, तर के भएको छ भने सुरुवात भएको छ, एक खालको हौसला पनि छ, तर कालान्तरमा 2-4 वर्ष 1-2 वर्ष पछाडि फेरि त्यस्ता कार्यहरू चाहिँ कहीँ न कहीँ दिगो रूपमा अगाडि नबढेको हामी पाउँछौँ।
जति पनि छ।
यहाँले 20औं 30औं वर्ष अगाडिदेखि त्यही पेसालाई अगाडि बढाइराखेर आज एउटा सफल कृषि उद्यमीको रूपमा यो कार्यक्रम हामीले उद्यमवीर भन्छौँ र यहाँलाई हामी कृषि उद्यमवीरको एउटा उपमा पनि हामीले यो कार्यक्रम मार्फत दिन पनि चाहन्छौँ र यहाँले प्रमाणित गरी पनि सक्नु भएको छ। पक्कै पनि त्यस्ता ती 2-4 वर्षमै फेल्योर हुने कारणहरू यहाँले केही त्यस्तो आफ्नो अनुभवबाट भन्न सक्नुहुन्छ? किन युवा साथीहरूले सुरुवात गर्दै गर्दाखेरि त्यसलाई दिगो बनाउन सक्नु भएको छैन नेपालमा?
एउटा के भन्नु होला, काम गर्दाखेरि
हजुर।
ऊ गर्नु सक्नुपर्छ, मनमा डिटर्मिन दिन सक्नुपर्छ फर्स्ट अफ अल। अर्को अहिले युवा साथीहरूलाई के हो भन्नु होला भने खालि उमुखी भए, काममुखी भएनन्, काममुखी भएनन्, अनुदानमुखी, अनुदानमुखी।
हजुर हजुर, परिणाम छिटो चाहियो, छिटो परिणाम चाहियो, अनुदानमुखी। यहाँले अनुदानको बडो रोचक हजुर कुरा निकाल्नुभयो।
कुरो बुझ्नुभयो? हजुर, अहिले बसेर जति मान्छे
यसको मतलब व्यावसायिकताका लागि भन्दा पनि सरकारबाट अनुदान प्राप्त हुन्छ भन्ने आशा
भने अनुदान अनुदान आशा अहिले जति बढिया देखिराखेको छ, अनुदानमुखी त उसको मुख नै अनुदानमुखी भए मान्छे उसले कसरी काम गर्छ?
भनेपछि अनुदान त्यस पछाडि
वर्ष 6 महिनापछि त्यो आइहाल्यो नि, त्यही फल आइहाल्यो नि।
पक्कै पनि अथवा दृष्टिकोण बोकेर
गऱ्यौँ भने अब
त्यसरी हेर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने नेपाली युवाहरू चाहिँ अलि छिटो छिटो चाहिँ प्रतिफल चाहने र छिटो कसरी चाहिँ प्राप्ति गर्न सकिन्छ भन्ने पाटोलाई मात्र हेरेर सरकारका अनुदानहरूलाई बढी चाहिँ उहाँहरूले चाहिँ केन्द्रीकृत गरी काम सुरु गर्नुभयो, अलि दिगो रूपमा चाहिँ काम सुरु गर्नु भएन। कृषिलाई व्यावसायिकीकरण गर्दाखेरि चाहिँ त्यो दिगो हुन्छ भन्ने खालको चाहिँ अहिले विचार युवाहरूमा भएको पाउँदैनौँ भन्न खोज्नु भएको हो यहाँले, त्यसरी बुझ्न सक्छौँ हामी।
होइन, के भन्नु होला भने गभर्मेन्टले जुन सरकारले गर्छ गरेको हामीलाई यति दिएको छ, यसलाई हामीले अब कसरी फुल फुलाउने भन्ने भएन, अझ कसरी लिने त बढी लिने, त्यो भयो पहिलो कुरा।
हजुर हजुर हजुर, कसरी बढी लिने भन्नेतर्फ गयो। हजुर हजुर,
दोस्रो कुरा के भयो भने धेरै मेहनत गरेपछि थोरै आम्दानी हुने कुरा किसानी हो।
पक्कै पनि पक्कै पनि, हजुर,
धेरै मेहनत गरेपछि अब देख्दाखेरि के भइराख्यो भने पहिले त हामीहरूका अहिले सबभन्दा राम्रो भनेको जागिर हुन गयो।
हजुर,
चाहे मलेसियामा गएर जागिर खाऊ, चाहे नेपालमा जागिर खाऊ, तत्काल होइन रिटर्न यता आयो।
किनकि तत्काल एक महिनापछि चाहिँ रिटर्न आइहाल्यो अथवा हजुर
अर्को कुरा के भन्नुलाई नि घर जम काठमाडौँदेखि सबै ठाउँमा एउटा बैरार खदारको हुन थाल्यो, किसानको त भएन।
हजुर भएन।
भएन त ऊ त निराशावादी भइहाल्यो नि।
हजुर, पक्कै पनि यहाँले जुन कुरा उठाउनु भएको छ, अघि हामीले थोरै सुरुवातमा पनि जोड्यौँ, कृषिलाई उद्योग र कृषकलाई उद्यमी बनाउनका लागि र त्यो वातावरण बनाउनका लागि सरकारले एकदमै ठुलो प्रयत्न सुरु गर्नुपर्छ र त्यो लेभलको चाहिँ एउटा सुविधा पनि कृषकहरूलाई दिनुपर्छ र कृषकहरूले पनि त्यो लेभलको सुरुवात गर्नुपर्छ र दिगो सोच राखेर गर्नुपर्छ।
हजुर हजुर, गर्नुपर्छ, राम्रो दिनुपर्छ, काम गर्नुपर्छ, दिगो सोच राख्नु
त्यो चिज चाहिँ भएको छैन। यहाँको अनुभवबाट हामी त्यसरी बुझ्न सक्छौँ।
होइन। जस्तो एउटा भन्नुहोस्, एउटा मान्छेले एमए पास गर्न 18 वर्ष लाग्यो, जागिर खाएपछि 60 वर्षमा ऊ रिटायर भयो, उसको कुन ठाउँमा पुग्नु पर्ने थियो पुग्यो।
हजुर हजुर हजुर, पुग्यो। हजुर,
त्यस्तै किसानले पनि त्यो सोच्नु पर्यो, 3 वर्षमा भएन भनेर छोडेर हिँड्ने हो भने त भयो भने सिद्धिहाल्यो नि।
पक्कै पनि। हजुर हजुर। अब किसानलाई हामी कृषि उद्यमी भन्न पाउनु पर्यो र कृषिलाई उद्योग भन्न पाउनु पर्यो, जुन चाहिँ हामीले यहाँलाई मात्रै अथवा केही त्यस्ता सीमित कृषि पेसामा लागेका व्यक्ति तथा संस्थाहरू चाहिँ सफल हुनुभएको होला र एउटा उदाहरणीय रूपमा चाहिँ यहाँ सफल गरिसक्नु भएको छ, त्यो हिसाबले पाउनु पर्यो।
उद्योगी पाउनु पर्यो, पाउनु पर्यो, व्यक्तिलाई नभनौँ।
र अहिले सरकारले जति पनि कृषि क्षेत्रमा विशेष गरी पशुपालन क्षेत्रमा एउटा वातावरण अथवा सहुलियत अथवा सुविधाहरू दिइराखेको छ, कि त्यो प्रशस्त अथवा चाहिँ त्यो पुग्ने खालको छ यहाँको नजरमा?
जुन किसान गर्ने समयमै पुगेन,
हजुर हजुर,
गर्ने समय पुगेन,
यसको मतलब बिचैमा हजुर
बिचैमा ऊ भयो, बिचैमा भयो,
सरकारले गरिराखेको छ।
गरिरहेको छ, सरकार नगरे भन्ने म गरेछ, तर त्यो समूहमा पुग्नु पर्यो,
हजुर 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 हजुर। त्यो खास कृषकको पहुँचमा चाहिँ त्यो पुगेन, त्यो खालको सहुलियत, त्यो खालको सुविधा चाहिँ खास कृषकको पहुँचमा पुगेन।
कृषकमा पुग्नु पर्यो। पुगेन, किनभने किसानलाई के आछ भन्ने थाहा हुँदैन, आएको के छ त हामी कहाँ, त्यो थाहा नभएपछि त कसरी किसानले पाउने?
हजुर हजुर। हजुर।
अनि बिचमै त्यो त कता जान्छ कता
भनेको नक्कली अथवा गैर कृषकहरूले चाहिँ त्यो सुविधा बढी लिनु भएको छ।
होइन भन्दाखेरि झोलामा ऊ लिएर प्रमाणपत्र लिने किसानहरूले पाए, उसको खेती नै झोलामा छ,
यो त बडो विडम्बनाको कुरा भयो।
कुरो बुझ्नु, उसको खेती नै झोलामा छ, झोलामा लाइसेन्स लिने भन्छौँ हामी।
हजुर हजुर।
उसले
भनेपछि सरकारले जुन सुविधाहरू दिन सुरु गरेको छ त्यो सुविधालाई अब साँच्चीकै किसानहरूसँग पुर्याउनको लागि एक खालको पहल कदमी र नियन्त्रणको खाँचो छ भन्ने चाहिँ यहाँको बुझाइरह्यो।
पहल छ होइन, मुख्य कुरा उसले पहिले बसेर गरे कति फर्स्ट एउटा कोरोना ल्याएर किसान बनाएर काम पनि लाग्दैन, गरिराखेको मान्छे चाहियो।
हजुर। हजुर हजुर।
उसले भनौँ पशुपालनकै कुरा गर्नु, घाँस खेती गरे कति, उसलाई कतिवटा पहिलेदेखि गाई थियो, कति वर्ष उसले गरेको, अझ यो बसेर लोकसेवाको फारम भरे जस्तो गरेर
हजुर। हजुर हजुर।
विद्यार्थी ल्याएर फेसबुकमा र उसमा हालेर विज्ञापन माग्ने होइन, यो त फिल्डमा गएर यता कर्मचारी छन्, यत्रो मन्त्रालय विभागहरूले फिल्डमा बुझेर त्यसपछि सुविधा दिने उसलाई दिने, नगद दिनुपर्छ कि सामान दिनुपर्छ कि त्यो गर्ने।
कागजमा। हजुर। हजुर हजुर। साँच्चीकै यथार्थता बुझेर अनि त्यस पछाडि सुविधा प्राप्त गर्ने गराउने कार्यमा लाग्नु पर्यो। हजुर
यहाँ बिचमा बसेर थाहा नै नभइकन यसै उसको भरले, लाइसेन्सको भरले बसेर दिन थालेपछि त
हजुर हजुर हजुर। हजुर। तपाईँको त्यो फर्मलाई, कृषि फर्मलाई अथवा त्यो पशुपालन फर्म, गाई फार्मलाई नेपाल सरकारबाट कति के के खालका सहयोगहरू, आवश्यक सहयोगहरू पुगेका छन् त्यस्ता?
त्यस्ता खास खालको के पनि पुगेको छैन।
हजुर।
कुरो बुझ्नुभयो?
तर यहाँलाई नेपाल सरकारले, हामीले अन्य मिडियामा पनि हेरेका थियौँ, एउटा सर्वोत्कृष्ट कृषकको रूपमा चाहिँ सम्मान चाहिँ गरिसकेको छ।
हाँसै सुन्नु होइन, सर्वोत्कृष्ट त मैले गरेको कामलाई सर्वोत्कृष्ट भयो।
हजुर हजुर
मैले भनेको कुरा त एउटा भन्नुहोस् न, गोल्ड मेडल लिँदाखेरि कसले सहयोग गरेर गोल्ड मेडल ल्या त आफूले पढेर होइन त, मैले मेरो काम गरेँ, मैले लिएँ र अरू मिडियाहरूले अरू भनौँ लायन्स क्लब, रोटरी क्लब सबैले मलाई गरेका छन्।
हजुर। हजुर हजुर।
अहिलेसम्म 20-25 वटाले मलाई गरिसकेको सम्मानहरू गरी भइसकेका छ।
त्यो खालको सम्मानहरू धेरै प्राप्त गरिसक्नु भएको छ।
अब कति सायद मन्त्रीदेखि प्रधानमन्त्रीदेखि सबैजना मेरो फर्ममा आउनु भएको छ, तर उहाँहरूले आएर यो मान्छेलाई यस्तो कुरो चाहिएको रहेछ भनेर खै त आजसम्म भने त मैले भेटेको छैन।
हजुर। हजुर हजुर। छैन छैन। भनेको त यहाँलाई त धेरै कुराको आवश्यकता पनि छ, अझै त्यसलाई परिष्कृत रूपमा, अझ ठुलो उद्योगको रूपमा, अझ ठुलो एउटा चाहिँ कृषि इन्डस्ट्रीकै रूपमा अगाडि बढाउन त थुप्रै खालका आवश्यकताहरू छन्, तर त्यो चिजहरू चाहिँ यहाँको पहुँचमा पुगिसकेको छैन।
गर्नु हो आवश्यकता पर्छ, तर उहाँहरू आएपछि तपाईँलाई के चाहिन्छ?
हजुर।
ऊ मैले भनिहालेँ लोकसेवाको, मैले चाहिँ नि लोकसेवाको फारम भर्न जान्न, नगएर मैले पाउँदिनँ।
हजुर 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 हजुर।
कुरा बुझ्नुभयो? अब अर्को कुरा तपाईँलाई भनिदिन्छु, पशु विभागले घाँसको बिउ भन्यो, तपाईँ एउटा हाँसो सुनाइदिन्छु।
हजुर।
मैले घाँस रोप्नु पर्दाखेरि मलाई बिउ दिए होइन,
हजुर। हजुर हजुर।
मैले बाहिरबाट खरिद गरे हो। अहिले सबभन्दा धेरै घाँस खेती गर्ने म भनेको छु।
धेरै राम्रो कुरा।
कुरो त्यसो के अनुदानमै मैले तपाईँलाई भने यति त पाएको छैनन् किसानले,
अर्को अर्को हजुर हजुर। पक्कै पनि भनेको यहाँ नेपाल सरकारको बजेट त्यसमा छ, व्यवस्था त्यसमा छ, तर जसलाई चाहिने हो उहाँको पहुँचमा पुगेको छैन।
पाउन पुग्दैन, पुगेको छैन।
पक्कै पनि हामीले यो कार्यक्रम मार्फत आग्रह पनि गर्न चाहन्छौँ, त्यस्तो खालको चाहिँ अनियमितता चाहिँ कृषि क्षेत्रमा चाहिँ नहोस् र कुनै पनि क्षेत्रमा नहोस्। र यहाँलाई मैले थोरै अर्को प्रसङ्ग जोड्न चाहेँ। नेपाली युवाहरू चाहिँ खास गरिकन नेपालमा के गर्न सकिन्छ, उद्यमशीलतामा केही गर्न सकिन्छ, अझ कृषि उद्यमशीलतामा केही गर्न सकिन्छ भनेर त्यति उत्प्रेरित भएको अवस्था रहँदैन। र मैले जाने बुझेअनुसार यहाँले काठमाडौँमा हुर्के बढेका आफ्ना दुईजना छोराहरूलाई पनि प्रत्यक्ष रूपमा आफ्नो चाहिँ त्यो कृषि उद्यममा लगाइराख्नु भएको छ। त्यही गोर्खा जिल्लामा लगेर, काठमाडौँबाट गोर्खा जिल्लामा, प्राय काठमाडौँबाट मान्छेहरू अमेरिका, अस्ट्रेलिया, विभिन्न चाहिँ विकसित सहरहरूमा जाने, त्यहाँ आफ्नो जीवन देख्ने गर्छन्।
हजुर, ठाउँ जान्छ।
तर यहाँले आफ्ना दुईजना छोराहरूलाई, दुवैजना छोराहरूलाई चाहिँ त्यहाँ लगेर सेट गरिसक्नु भएको छ र उहाँहरू त्यसमा असाध्यै राम्रोसँग खुसी भएर लाग्नु भएको छ। योबाट त वास्तवमा अन्य युवाहरू पनि धेरै सिक्नुहुन्छ। यो कसरी सम्भव भयो ती दुवैजना छोराहरूलाई यहाँले?
त्यो मैले बसेर उनीहरूलाई जुन दृष्टि दिन सकेँ नि, त्यो काममा मैले गरेको काममा उनीहरूलाई दृष्टि लगाइदिन सकेँ।
हजुर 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 हजुर।
यसबाट पनि हामी केही गर्न सक्छौँ, विदेश गएर मात्रै हुँदैन भनेर उनीहरूलाई दिन सके।
सक्छौँ। हजुर। हजुर
त्यो त भोलिका अभिभावकले मैले जस्तो बन्न सिक्नु पर्यो।
हजुर एकदमै एकदमै हजुर हजुर हजुर
मैले भनेको कुरो म जस्तो बन्न सिक्नु पर्यो, किन उनीहरूलाई एउटा मनमा उनीहरूलाई चाहनालाई पूर्ति गर्न सक्ने अभिभावकले कृषिबाट पनि तिमीहरूका चाहना पूर्ति भएको छ, अब तिमीले बसेर तिमीको छोराहरूको चाहना पूर्ति गर भनेर भन्न सक्नु पर्यो अभिभावक।
गर्न सक्ने हुनु पर्यो। हजुर अथवा यहाँले जुन एउटा अभिभावकले आफ्ना छोराहरूलाई चाहिँ जो खालको चाहिँ एउटा अनुकरणीय कार्यमा लगाइराख्नु भएको छ, ती एउटा युवा व्यक्तित्वहरूलाई देखेर अन्य युवाहरू पनि कमसेकम यसरी सम्भव रहेछ भनेर चाहिँ लाग्नु पनि पर्यो।
लाग्नु पर्यो,
प्रेरणा भनेको खालि आफ्नो परिवारबाट मात्रै भन्दा पनि भइराखेको गरिराखेको केही उदाहरणहरूबाट सिक्नुपर्छ र त्यो नेपालमा सम्भावना पनि छ।
हो
र अब यो बाहेक मैले थोरै यहाँलाई जोड्न चाहेको कुरा, आगामी दिनमा यहाँको जुन कृषि कार्यमा कृषि उद्यममा जुन लागिराख्नु भएको छ, आगामी दिनका त्यस्ता खालका योजनाहरू के के रहेका छन्?
हजुर। अब मेरो योजनामा म 4500 लिटर दुध मैले उत्पादित गर्न सकेपछि म नेपालमा अर्ग्यानिक दुध
हजुर। अर्ग्यानिक दुध, हजुर।
आजसम्म नेपालमा गफ चाहिँ नि अर्ग्यानिकको हुन्छ, काम भएको छैन।
हजुर हजुर
प्र्याक्टिकल देखाएर अर्ग्यानिक दुध घाँस खेतीबाट यसरी गरेको अर्ग्यानिक दुध भनेर एउटा डायरी खोल्ने मेरो प्लान छ।
हजुर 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 हजुर।
भविष्यमा सक्छु सक्दिनँ डायरी खोल्ने।
जस अर्ग्यानिक दुधको डायरी खोल्ने चाहिँ उहाँलाई यहाँको ठुलो योजना छ। अहिले हामीसँग कति कति लिटर दुध उत्पादन भइरहेको छ?
अहिले त मका 1400 जति दुध छ अघि, अहिले 5000 हजुर हजुर अघि हुन्छ अघि।
1400 लिटर दैनिक उत्पादन गर्नुहुन्छ। हजुर।
अब त्यो प्लान छ 4000 3000 लिटर।
त्यो दुधलाई कसरी बजारसम्म पुर्याउने गर्नुभएको छ यहाँले?
अब अहिले चाहिँ नि मेरो खडीपाटी डेरी भक्तपुरलाई मैले बेच्छु सबै, उसलाई ल्याक्टो र फ्याटको मूल्यमा मैले बेच्ने हो।
हजुर हजुर
मैले चिल गरेर पठाउँछु, मका चिलिङ भ्याट छ, त्यो दुध चिसो बनाएर पठाउँछु।
हजुर हजुर।
अरूले जुन तरिकाले
अहिले जुन यहाँले मूल्य पाइराख्नु भएको छ नि, कति छ अहिले प्रति लिटर कतिमा चाहिँ यहाँले त्यसमा चाहिँ यहाँको लागत जुन मेहनत होइन लगानी गरेर मार्जिन बसिराखेको छ?
अहिले बसेर 58-57 रुपियाँ पर्छ। सबै घटाएर मलाई 3-4 रुपियाँ। मैले एउटा भन्छु नि, तपाईँ 1 लिटर दुधमा 10 रुपियाँ नाफा खानुहुन्छ, 3 लिटर दुधमा 30 रुपियाँ खानुभयो, के पैसा आयो?
हजुर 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 हजुर।
1000 लिटर दुध निकाल्नुहोस्, 1 लिटरमा 1000, 1 रुपियाँ आए पनि 1000 रुपियाँ आयो, महिना के मास प्रोडक्सन पाइन्छ।
यसको मतलब मास प्रोडक्सन अथवा चाहिँ मास प्रोडक्सनमा जानुहोस्, कम मार्जिन राखेर पनि धेरै कमाउन सकिन्छ।
जानुहोस् म अरू किसानलाई पनि मासमा जानुहोस्, 10वटा लौकाको मोल नगर्नुहोस्, 10,000 लौका निकालिदिनुहोस्, एक एक पैसाले पनि धेरै पैसा आउँछ।
हजुर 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 हजुर।
10वटा गर्दा उपभोक्तालाई पनि महँगो पर्यो, तपाईँलाई पनि मार्जिन हुँदैन भन्छु म।
पक्कै पनि। अहिले ती गाईहरू जसरी यहाँले चाहिँ पालिराख्नु भएको छ, जस्तो कस्ता कस्ता समस्याहरू गाईमा देख्नु भएको छ, जस्तो कि स्वास्थ्यका हिसाबले अन्य हिसाबले चाहिँ?
होइन, मेन स्वास्थ्यलाई हेर्नुहोस् के हुन्छ भने पहिलो कुरा त स्वास्थ्यमा खानपिन राम्रो भएपछि स्वास्थ्य हुन्छ नि गाई, राम्रो स्वास्थ्य चाहियो।
हजुर।
जस्तो अचेल आएको छ चाहिँ नि जाँडको कट खुवाउने, अहिले चलन आएको छ जाँडको कट लाउने, यस्तै यस्ता अब युरिया मल खुवाउने, यस्तोले त गाई राम्रो हुँदैन।
हजुर हजुर।
स्वच्छ चिज आफूले खान दिनु पऱ्यो।
एकदमै।
फोकस गर्दाखेरि मैले घाँसलाई अघि गरिसकेँ अघि।
हजुर हजुर।
अब रोगहरूकोमा जस्तो बसेर एफएमडीको भ्याक्सिन गर्नै पऱ्यो, परजीवीको औषधि खुवाउनै पऱ्यो कुरो।
हजुर। हजुर
अब त्यसमा अरू सानतिना रोगलाई आफूले निवारण गर्नु पऱ्यो।
हजुर हजुर।
हामी बसेर क्षेत्रीय अब त सङ्घीयतामा गएपछि काठमाडौँको किर्तिपुरलाई मात्रै बसेर ब्लड जाँच्ने बनाउनु हुँदैन, जुन सेन्ट्रल ल्याब भनेर उसमा पनि राख्नुपर्छ।
हजुर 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 हजुर। एकदमै। एकदमै एकदमै।
अब त प्रत्येक क्षेत्रमा चाहियो भनेको
ठिक छ। त्यो हिसाबले यहाँले केही प्रविधिका कुराहरू पनि आफ्नो चाहिँ फर्ममा जोडिसक्नु भएको छ र केही नयाँपन जस्तो प्रजननदेखि लिएर यी कुराहरूमा, जस्तो प्रजननका कुराहरू गरौँ, यहाँले चाहिँ कसरी चाहिँ त्यो ब्रिडिङ अथवा प्रजनन कार्यहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
गरेको छु मैले सब। अब म कहाँ अघि मेरो चाहिँ नि राष्ट्रिय प्रजनन केन्द्रसित सम्झौता छ, मैले उसलाई साँडे दिन्छु, ल उसले मलाई विदेशबाट आएको सिमेन्ट दिन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर
उनीहरू महिनाको एकचोटि आएर मेरो दुधको सबै स्याम्पल लिन्छन्, फ्याट कति, कन्जर्भेटिभ कति, दुधको भोल्युम कति, प्रोटिन कति, सबै भनेर।
हजुर। हजुर।
ल त्यो साँडे उनीहरू लान्छन् है। लगेपछि अब त्यसरी मैले गरेको छु। त्यो बेलामा म कहाँ उनीहरूका डाक्टर उनीहरू आउँछन्, उनीहरूबाट पनि मलाई सहयोगिता हुन्छ। उनीहरू एक रात बस्छन्, गर्भधारण सबै कृत्रिम हो।
यसको मतलब कृत्रिम गर्भाधान गराउनुहुन्छ अनि चाहिँ यहाँले चाहे अनुसारकै लिङ्ग, गाईको लिङ्ग पनि त्यो प्रविधिको बारेमा थोरै बताइदिनुहोस् न।
अब त्यसमा उनीहरूले अब सेक्स सिमेन्ट क्रोमोसोम छुट्याएको सिमेन्ट हो, त्यो महँगो प्रविधि हो, महँगो प्रविधि हो।
हजुर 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 हजुर।
ल त्यो प्रविधि फर्महरूलाई मात्रै काम लाग्छ।
अथवा बाछी जन्माउन चाह्यो भने यहाँ कुनै पनि गाईले बाछी नै जन्माउन सक्छ र बहर अथवा बाछो जन्माउन चाहँदाखेरि बाछो नै जन्मिन्छ।
बाछी जन्माउँछ, बाछो जन्माउनु पनि चाहिन्छ, जन्माउन सक्छ।
हजुर, तर त्यो महँगो छ भन्नुभयो यहाँले,
तर त्यो प्रविधिमा त्यो $22-24 पर्छ।
भन्नाले
त्यो त मेरो त के भन्नु नि एउटा अझ उल्टिदियो भने त बढी पनि भयो।
एउटा प्रजननका लागि $22-24 चाहिँ खर्च हुन्छ। हजुर हजुर
अब त्यसको लागि के भन्दा यो ठुल्ठुला फर्मलाई अँगाल्नु पर्यो।
हजुर हजुर।
जस्तो मैले 3टा गाई पालेको छ, एउटा गाईलाई 4 लिटर बाछीलाई दुध खुवाउनु पर्यो, 10 लिटर दुध दिन्छ, 4 लिटर खुवाएपछि किसानले बेच्ने के त?
हो त, हो त, हजुर
यहाँ अनि बसेर तपाईँको एउटा भनौँ न, अहिले भन्दा बानेश्वरको गल्लीमा ट्याउ ट्याउ गरेर बाछी दौडिराखेको हुन्छ, कालीमाटीमा दौडिराखेको हुन्छ।
हजुर। हजुर हजुर।
पहिले त बाछी सबैलाई चाहिन्छ, तर उसलाई त्यो हुर्काउन पहिले चाहियो राम्रो, त्यहाँबाट त्यो खुवाउनु पऱ्यो भने खुवाउनु नसकेपछि त कुनै चिज पनि क्वालिटी गरे नै क्वालिटी भन्छ,
पक्कै पनि यहाँले अलि आधुनिकतालाई, आधुनिक प्रविधिहरूलाई पनि जोडिसक्नु भएको छ।
त्यसो गर्नुपर्छ।
हामीले यहाँ आजको यो थोरै बसाइमा मात्रै सबै कुराहरू आदरणीय दर्शक महानुभावहरूलाई हामीले बुझाउन सक्दैनौँ नै।
सकिँदैन, सकिँदैन।
र यहाँले आफ्नो जुन फर्ममा वास्तवमा जानको लागि पनि सहज जस्तो लाग्छ मलाई, त्यो ठाउँ त्यस्तो दुर्गम छैन, हाइवेबाट थोरै मात्रै 500-700 मिटर मात्रै बाहिरपट्टि छ।
हजुर।
त्यो हिसाबले जस्तो भिजिटर्सहरूलाई चाहिँ यहाँले के के व्यवस्था, जस्तो त्यहाँ आउँदाखेरि ट्रेनिङहरू अथवा विभिन्न सुझावहरू कसरी दिइराख्नु भएको छ र कसरी त्यहाँ भिजिट गर्न आउन सक्नुहुन्छ हजुरको चाहिँ त्यो फर्मसम्म?
अब मेरो पृथ्वीराज मार्गको 131 किलोमिटर ओर्लेपछि काठमाडौँ टु 131 मिटर, पोखरा टु काठमाडौँको काउन्टरखेरि 62 किलोमिटरमा आइपुगेपछि आउँछ।
हजुर, पोखराबाट आउँदाखेरि चाहिँ हजुर हजुर,
मैले त्यो आएको भिजिटर आउनेलाई पनि थाहा छ।
थाहा छ।
मैले सबै गाई घुमाइसकेपछि एउटा ब्रिफिङ दिन्छु पहिले।
हजुर हजुर हजुर
उहाँले सोधे प्रश्नभन्दा तपाईँ के पनि नसोध्नु, म ब्रिफिङ दिन्छु भनेर ब्रिफिङ दिएपछि तपाईँहरू प्रश्न सोध्नु सोध्छु।
हजुर। त्यसमा कुनै कस्ट लाग्छ या त्यहाँ इन्ट्री कस्ट?
त्यो लाग्छ, त्यो लाग्छ।
हजुर लाग्छ। हजुर
इन्ट्री होइन, 2जना मान्छे आउनुहुन्छ, 4जना आउनुहुन्छ, म लिन्न, उनीहरूको आफ्नो मनदेखि आयो भन्छु।
हजुर हजुर
तर ग्रुप 25, 30, 12, 14, 40जना आएपछि चाहिँ मैले कस्ट लिन्छु।
हजुर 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 हजुर, बुझेँ मैले।
मैले भनेको कुरो बुझ्नुभयो, त्यस्तो हो।
हजुर हजुर
तर 2जना आउँछन्, 4जना आउँछन् भने सायद आउनुलाई पनि थाहा छ, म उनीहरूलाई झन् पाल्नलाई प्रोत्साहन गरेर म जस्तै बन भन्छु।
हजुर।
तर त्यो ग्रुपलाई त त्यो सबै थरी आएको छन्, समय लाग्छ।
एकदमै एकदमै। किनकि यहाँको केही समय लाग्छ, त्यहाँनिर विभिन्न खालका खर्चहरू हुने गर्छन्।
राम्रो गर्नलाई मलाई 1.5 घन्टा लाग्छ एक ग्रुपलाई राम्रोसित ब्रिफिङ गर्नलाई, त्यस्तो लाग्छ।
हजुर हजुर।
त्यो मैले कस्ट लिन्छु अघि।
हजुर हजुर।
ल उनीहरूलाई त्यो पनि भनेको छु, मैले मोबाइल नम्बर दिएको छु, तपाईँलाई के पऱ्यो भने मलाई फोन गर्नुहोस्।
भनेपछि यहाँले जति पनि आउने कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अथवा युवा साथीहरू हुनुहुन्छ जसले त्यो कर्ममा लाग्न खोजिराख्नु भएको छ, ती व्यक्तित्वहरूलाई चाहिँ सहज इन्ट्री अथवा चाहिँ सहज हिसाबले त्यहाँ स्वागत गर्नुभएको छ र विविध विषयमा चाहिँ जानकारी अथवा चाहिँ आफ्ना अनुभवहरू बताइराख्नु भएको छ।
हजुर गरेको छु। हजुर, एउटा सानो भनौँ भने अरबबाट र मलेसियाबाट महिनामा मलाई 50वटा फोन आउँछ।
हजुर हजुर हजुर
म अब आउँदैछु, तपाईँ कहाँ आएर भेटेर म काम सुरु गर्छु भने।
हजुर
गर्नु त कतिले गरेँ, म कहाँ आएर भेट्नेलाई मलाई थाहा छैन, तर मैले उनीहरूलाई राम्रोसित ब्रिफिङ गरेर पठाएको हुन्छु।
हजुर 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 हजुर। मतलब यहाँले निकै रोचक एउटा विषय पनि उठान गर्नुभयो। अरब मलेसिया जति पनि जानुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ यहाँलाई निकै धेरैजनाले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ। यसको मतलब युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ, नेपालमै केही गर्नुपर्छ भन्ने त लागिराखेको रहेछ नि त, लागिराखेको रहेछ नि त।
कन्ट्याक्ट छ, मनमा छ, तर आएपछि उस चक्रव्यूहमा फस्छन् भन्छु।
हजुर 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 हजुर।
नेपालको चक्रव्यूह
यसको मतलब उहाँहरू चाहिँ विविध कारणले फेरि फेलियर हुनुहुन्छ अनि फेरि फर्किनुहुन्छ।
फर्किन्छ, ऊ चक्रव्यूहमा फस्छ।
त्यो कारणहरू चाहिँ यहाँले केही उजागर गरिदिन सक्नुहुन्छ?
अब त्यो मैले गर्न सक्छु, यो गभर्मेन्टले हेर्ने कुरा हो।
हजुर हजुर हजुर
यो चक्रव्यूह भनेको गभर्मेन्टले गरे हो।
हजुर हजुर हजुर।
जस्तो भन्नुहोस्, अनुदानमा चक्रव्यूह चल्ला, गाई किन्दा चक्रव्यूह चल्ला, घाँसको बिउमा चक्रव्यूह चल्ला।
चक्रव्यूह छ। हजुर, सल्लाह।
यो गर्दाखेरि उनीहरू निराश हुन्छन्।
हजुर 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 हजुर।
कति मलाई आएर भनेका छन्, मैले 20वटा पालेको थिएँ, अब म त फर्केर जान्छु, त्यो भन्ने पनि आएको छन्।
हजुर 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 हजुर। मतलब उहाँहरू चाहिँ फेरि निरुत्साहित भएर फर्केको अवस्था पनि छ र कतिपय व्यक्तित्वहरू सफल पनि हुनुभएको छ भन्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ।
उनीहरू सायद सफल हुनुभएको छ। यो चक्रव्यूहलाई रोकिदिनु पर्यो गभर्मेन्टले।
हजुर हजुर। त्यो चक्रव्यूहलाई चाहिँ गभर्मेन्टले मूलत त्यहाँ गरेको लगानी चाहिँ लगानी सही ठाउँमा पुगोस् भन्नका लागि चाहिँ ठुलो एउटा चासो लिन र एउटा सुरुवात गर्नको लागि चाहिँ ठुलो आवश्यकता छ।
मूलत गर्नु पर्यो, सुरुवात गर्नु पर्यो छ।
त्यो हिसाबले चाहिँ युवाहरू उत्प्रेरित हुन सक्छन् र त्यसमा लाग्न सक्छन् र सफलता प्राप्त गर्न सक्छन् पक्कै पनि।
अहिले पनि भइरहेका छन्, अहिले पनि भइरहेका छन्।
हजुर
तर उनीहरूलाई बसेर उस चक्रव्यूहमा फसेपछि कसरी गर्ने त?
हजुर हजुर हजुर।
उनीहरू फस्दै जान्छन्, फस्दै गएपछि गर्नै सक्दैन।
आहा
कुनै उनीहरूले गरिहाल्यो पनि सफल हुँदैनन्। अनि मान्छेले फेरि के हुन्छ भने एउटा राम्रो काम गर्नेको ऊ गर्नलाई, त्यसलाई राम्रो मार्क लिनलाई धेरै दिन लाग्छ।
आहा हजुर पक्कै पनि।
बिग्रिएकोलाई चाँडै नै फ्ल्यास आउट हुन्छ।
हो हो।
के कुरा बिग्रेछ चाँडै फ्ल्यास आउट हुन्छ।
तर हामी के भन्न सक्छौँ भने यहाँलाई खास सरकारले कुनै पनि त्यस्तो ठुलो अनुदानहरू प्रदान गरेको छैन, कुनै पनि त्यस्तो ठाउँबाट चाहिँ सहयोगहरू आएको छैन। आफ्नो व्यक्तिगत लगानी, व्यक्तिगत इच्छा आकाङ्क्षा, व्यक्तिगत मेहनतका कारणले पनि त्यो सफलता प्राप्त गरिसक्नु भएको छ भनेपछि सम्भव छ भनेर त प्रमाणित भइसकेको छ नि त।
होइन, मैले 52 भइसकेको छ, त्यसमा पनि अझ अहिले झन् सम्भव छ।
हजुर हजुर हजुर
मैले 52 सालमा सुरु गरेँ, द्वन्द्वकाल थियो 62 सालसम्म।
हजुर। ती अप्ठ्याराहरू बीच यहाँले सुरुवात गर्नुभयो।
त्यो बिचमा मैले खुर्किला चढ्दै चढ्दै गएर म सफल भएपछि अहिले त फ्री आकाश छ, किन सफल नहुने?
हजुर हजुर हजुर, पक्कै पनि यो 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 यहाँको जुन वचन छ या अथवा यो जुन वाक्य छ यसले चाहिँ वास्तवमा युवाहरूलाई ठुलो उत्प्रेरणा दिएको हुनसक्छ।
लिनुपर्छ।
हाम्रो समय अलिक सिद्धिन थालेको हामीलाई अनुभव भइरहेको छ र धेरै कुराहरू गर्न बाँकी नै छन्। हामी फेरि अन्य भेटहरूमा गर्ने नै छौँ र यहाँलाई केही फेरि मैले यो कुरा चाहिँ भन्नै पर्थ्यो छुटेछ भन्ने चिज, असाध्यै महत्त्वपूर्ण केही चिज छ भने चाहिँ त्यो चिज म राख्न अनुरोध गर्दछु।
हस् हस्। म यो हाम्रो युवावर्गलाई के भन्छु भने तपाईँहरू गर्नुहोस्, गरी चाहिँ पहिले फलको आश नगर्नुहोस्, फलको आश नगरेर काम गर्नुहोस्, तपाईँ एक दिन सफल हुनुहुन्छ।
हजुर पक्कै पनि। हजुर हजुर पक्कै पनि।
पहिले नै तपाईँ माइनस र प्लस हेर्न थाल्नु भने तपाईँहरू असफल हुनुहुन्छ।
हजुर हजुर
ल सबै जुटेर हामीले गरिदियौँ भने यो देश हामी विश्वका उत्कृष्ट देशमा पुर्याउन सक्छौँ।
हुन सक्छौँ।
हामी जहिले पनि हुँदैन भन्न थाल्यौँ भने अब उपमा मलाई दिनुहोस्, हुँदैन भन्नेलाई मलाई दिनुहोस्, अब त उपमा दिन त म छँदैछु।
हजुर, त्यो उदाहरण त यहाँले पेश गरिसक्नु भएको छ, धन्यवाद छ।
एउटा के नाङ्गो डाँडोमा गएर मैले गरेँ हुँ।
हजुर पक्कै पनि यहाँलाई चाहिँ हामीले विशेष आभार व्यक्त गर्न चाहन्छौँ। एउटा कृषि उद्यमवीरको रूपमा आज हामीले यहाँलाई पायौँ हाम्रो स्टुडियोमा।
हजुर।
यहाँहरूसँग विशेष आफ्नो अनुभव र सम्भावनाका कुराहरू पनि यहाँले राखिदिनु भयो। पक्कै पनि नेपाली युवाहरू जसले कृषि कर्ममा लागेर आफू सफल र समाजलाई एउटा योगदान गर्न खोजिराख्नु भएको छ, उहाँहरूको लागि एउटा उदाहरण यहाँले पेश गरिराख्नु भएको छ। अझ यहाँले भन्नुभएको छ जुन खालको सहयोग चाहिन्छ, जुन खालको सल्लाह सुझाव चाहिन्छ आउनुहोस् भनेर जुन भन्नुभएको छ, यो पनि ठुलो कुरा छ। यो हिसाबले चाहिँ हामीले फेरि यहाँलाई विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो समय लगभग सकिसकेको कारणले चाहिँ आज हामी विशेष यो कार्यक्रममा यहाँसँग बिदा पनि माग्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी विशेष गरिकन यो कार्यक्रममा अघि नै मैले भनिसकेको पनि छु, उद्यमशीलतामा लागेर आफ्नो विविध क्षेत्रमा अथवा विभिन्न उद्यमशीलताका कार्यहरूमा चाहिँ सफलतम एउटा अभ्यास गरिसक्नुभएका व्यक्तित्वहरू बीच हामी छलफल चलाउने गर्छौँ र आजको यो छलफल चाहिँ विशेष एउटा छलफल रहेको छ र कृषि क्षेत्रलाई र कृषिलाई उद्यमशीलता अथवा सँग जोडेर एउटा उद्योगको रूपमा, कृषिलाई उद्योगको रूपमा उहाँले प्रमाणित गरिसक्नु भएको व्यक्तित्वसँग हामी छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रम हेरेर धेरै ज्ञान लिनुभएको होला, उत्प्रेरणा मिलेको होला। यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी अर्को एपिसोडमा फेरि भेट्ने बाचाका साथ आजका हाम्रा अतिथि राजेन्द्र राज पन्तसहित म प्रस्तोता आरबी अधिकारी पनि यहाँहरू माझ बिदा चाहन्छु। नमस्कार।